मास्क लगाएर टेप लगाएर बसेको छ, पार्टीको महामन्त्री भएर बैठक सञ्चालन गर्नुपर्ने मान्छे टेप कुमार बनेर निक्लेको छ।
एउटा
त्यो सबै कुरालाई तपाईँ राम्रो भन्दै हुनुहुन्छ।
एउटा होइन, म एउटा अनुभवी परिपक्व राजनीति निहालेको मान्छे। अहिले जति पनि स्वतन्त्र पार्टीमा मान्छेहरू छन् सब नवोदित नयाँ युवाहरू छन्। त्यो पार्टीले चलोस्, त्यो पार्टीले चाहिँ स्थापना गरोस् आफ्नो विचारलाई, कार्यक्रमलाई र नेपालमा सघाउ पुर्याओस्। यो बुढा पुराना मतलब के भने पार्टीहरूलाई चाहिँ सघाव गराओस् भन्ने पनि कता कता छ त मलाई मनमा। त्यस कारणले म अहिले के भने स्वतन्त्र पार्टीको अलिक टाढा बसेर मैले हेर्दा त्यहाँको चाहिँ मतलब पार्टीको हितको लागि मैले बोलेँ। मैले त्यहाँभित्र रवि छ, फलानो छ, तिलानो छ, बुकुल छ भने होइन, मतलब
उनले त अहिले रवि लामिछाने क्लब भन्दै हिजो मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा म छु, घन्टी बज्छ अगाडि बढ्छ भनेर पत्रकार सम्मेलन गर्दैछन्।
हो त त्यो भएकै कुरा हो। हो हो हो, बच्छ बच्छ।
घन्टी बजाउने रे, अब कहाँको घन्टी बजाउने हो?
त्यो घन्टी कहाँ बज्छ भने अब यो चाहिँ तपाईँको चाहिँ 28 गतेको विश्वासको मत पछि साँझ राजीनामा हुन्छ। त्यसपछि तपाईँको उनी बाहिरिन्छन्। बाहिरिसकेपछि जो गृहमन्त्री हुन्छ, चाहे जोसुकै होस् होइन, त्यसले त तपाईँको चाहिँ मतलब के भनेदेखि जेबी राईलाई त नल्याइ हुँदै हुँदैन नेपाल। जेबी राई जुन दिन आउँछन् नि त्यो दिन त रवि पनि फस्छन्।
घन्टी चाहिँ त्यहाँ बज्छ। अब आउने गृहमन्त्रीले जीवी राई पक्राउ गर्छ, जीवी राईले रवि लामिछानेलाई पोले पछाडि रवि लामिछाने पनि पक्राउ पर्छ, तपाईँको आशंका।
त्यो मजाले घन्टी बज्छ भनेको
अनि घन्टी त्यहाँ बज्छ, मुकुल ढकालले भनेको घन्टी बज्ने चाहिँ त्यहाँ हो।
पक्का पक्का। अब कहाँ बज्छ त्यो थाहा छैन,
तर मुकुल ढकालले अहिले जे बेहोरा देखाए नि, प्रतिवेदनको कुरा भएन क्या।
त्यो होइन। सुन,
प्रतिवेदन बनाएर लिएर आएर पहिला नै छरपष्ट बनाएको छ, सारा मान्छेलाई सार्वजनिक गरेको छ, पार्टीलाई बुझाउनुभन्दा पहिला मिडियालाई बुझाएको छ। है
व्यक्तिगत रूपमा कसैले कसैसँग सम्पर्क राखेको भरमा मैले अन्दाज गर्दिनँ। मैले हेर्ने मुकुलको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा छ कुरा हो।
सर, एउटा कुरा बताइदिनु, यदि मुकुल ढकालले गरेको कुरा सही थियो भने एउटा मान्छे त उनी बाहेक कोही निस्किन पर्थ्यो मुकुल ढकाल सही छ भन्ने, कसरी एक्लो भयो त मुकुल ढकाल?
तपाईँ सुन्नुहोस्, त्यतिखेर गाह्रो हुन्छ नि। हेर्नुहोस्, हाम्रो नेपालको राजनीतिमा यस्तो किसिमको कारवाही पर्ने मान्छे धेरै छन्। को को भन्नुहोस् न, 7 साल 8 सालमा तपाईँको चाहिँ मतलब के भनेदेखि मातृका प्रसाद कोइराला कारवाही पर्यो। 12 सालको चाहिँ मतलब के 2012 सालमा पर्साको चाहिँ मतलब के अधिवेशनपछि बल्ल खुट्टा टेके काङ्ग्रेसले। त्यस्तो हुन्छ कि आपसमा झगडा पर्दा। त्यस कारणले यो कथा तपाईँको पुरा नयाँ होइन।
त्यो त कोही मान्छे किन निस्केन? एकजना मान्छे मात्रै मुकुल ढकालले गरेको कुरा सही थियो भन्ने त निस्केन नि त।
यो अनि
राष्ट्रिय स्वतन्त्र पार्टीमा सर्वसम्मत निर्णय गरेर उनलाई चाहिँ पदबाट मुक्त गरिएको छ।
अब सुन्नुहोस्, अब बिस्तारै हेर्नुहोस् न,
रवि लामिछानेको पार्टी भन्नुहुन्छ नि त, त्यत्रो पार्टी कसरी रविको कब्जामा गयो? स्वर्णिम वाग्ले त्यही छन्, मनिषा त्यही छन्, सोभिता गौतम, तोसीमा कार्की, अक्रम बक्रम सबैजना एक स्वर छन् क्या मुकुललाई कारवाही गर्ने विषयमा।
अब हेर्दै जानुहोस् न। अब ठिक छ, ठिक छ। त्यतिखेर मतलब के भने एउटा माहौल तयार गरे होइन। जतिखेर मुकुललाई तयार गरे त्यतिखेर मतलब के भने राष्ट्रिय स्वतन्त्र पार्टी अझ लामो जान्छ भन्ने मान्छेको शङ्का थियो, मतलब आशा थियो। तर अहिले त तपाईँको त्यो अवस्था छैन। मुकुलकै प्रतिवेदनको कारणले यो धरापमा पर्यो। यो होइन, यो राज्य व्यवस्था
यो पार्टी नै धरापमा पर्यो अब। ए राज्य व्यवस्था पो धरापमा पर्यो मुकुलको प्रतिवेदनले हो यो।
धराप पऱ्यो नि त।
अहिले सरकार चेन्ज हुन लाग्यो भने मुकुलकै कारणले हो।
अनि अनि अनि
मुकुल त्यति पावरफुल।
मूल चाहिँ मतलब बीज त त्यहाँबाट रोपनु भयो नि। अब मुकुलको पक्षमा तपाईँ भित्रभित्र कति चाहिँ मतलब के भने बनिसके, यो तपाईँको जब सत्ताबाट च्युत हुन्छ नि अथवा सत्ताबाट बाहिरिन्छ, च्युत त नभनौँ, बाहिरिन्छ रासोपा, त्यसपछि हेर्नुहोस् मुकुलले कति अर्गनाइज गर्छ।
बिस्तारै चाहिँ मुकुल चाहिँ प्रभावशाली हुँदै जान्छन् रासोपामा।
त्यति बढी नहोला, किन मुकुलसँग पैसा छैन, रविसँग पैसा छ अहिले पनि।
पैसा छ र।
किन नहुनु, रविसँग पैसा छैन? रविसँग पैसा नभए यत्रो पार्टी खोल्छन्? यसै आउँछ पार्टी? एउटा एउटा सम्मेलन गर्न कति पैसा लाग्छ थाहा छ तपाईँलाई? हल लिन कति लाग्छ, घर लिन कति लाग्छ, भाडा तिर्न कति लाग्छ, कहाँ आउँछ पैसा?
तर जुन जुन दिन अहिले आइलाग्यो नि मुकुल ढकाललाई, उनी आफै संस्थापक थिए, अझ भनेको सुनिन्छ पार्टीको नामै उनले राखेका थिए अरे, यो चुनाव चिन्ह घन्टी नै उनले रोजेको रे, उनले राखेको रे भने।
अनि जेसुकै भए तापनि
तर यो बिचमा आउँदा उनी जसरी त्यहाँबाट बहिर्गमन हुनुपर्ने परिस्थिति निर्माण भयो, यसले चाहिँ यो पार्टीको भविष्यलाई लिएर पनि विभिन्न खालका प्रश्नहरू उठेका छन्।
अब कति कति सुन्नु, अब
उनले प्रतिवेदनमा औल्याएका छन्, अब पार्टी सिद्धियो, विवेकशीलको हालतमा गयो, यही तरिका हो भनेका छन् क्या।
मैले कति छ मैले सुन्नु, अब
उनले चाहिँ गयो, अब सिद्धियो, रासोपा सिद्धियो,
पार्टी हो त विवेकशील त्यति सकिन्न, अहिले सकिन्न, अहिले अलिक बाँकी छ, 3 वर्ष पनि बाँकी छ।
3 वर्ष बाँकी छ।
तपाईँको चाहिँ मतलब के भने रविलाई कारवाही हुन बाँकी छ, त्यसपछि पो मतलब थाहा हुन्छ रासोपाको अवस्था के हो।
त्यसैले
साँच्चीकै रबिको कब्जामा रहेछ है राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ।
पूर्ण
बिना रबि त्यहाँ रबि भनेकै रासपा, रासपा भनेकै रबि, जो बढी बोल्यो त्यो पहिला पहिला भीम रावल हुन्छ भन्थ्यो, अब मुकुल ढकाल बनाइदिउँ भन्ने चर्चा हुन्छ होला।
हो। अब केपीले जसरी चाहिँ मतलब के आफ्नो राजनीतिलाई चाहिँ मतलब के भने चलायमान गरे, त्यो कुरो मतलब चाँडो चाहिँ चेलाले सिके नि, ऊ पनि त चेला हो नि, केपीकै चेला हो नि।
रबि।
अनि दुई दुईचोटि त मतलब के भने रविलाई फेभर गरेकै हो नि केपीले, होइन र? अब अहिले त फेभर गर्दैन, अब विपक्ष भइसक्यो।
त अब तपाईँबाट मैले नबुझे एउटा कुरा, त्यो मुकुल ढकालले जे जस्ता गतिविधिहरू गरे नि, पहिले मिडियामा सार्वजनिक गर्ने, टेप लाउने, उयो तपाईँ पहिला कालो सूर्य लेखेर हिँड्नुहुन्थ्यो, अहिले कालो टेपको छ जमाना।
कालो टेप उसले पछि लगाएको छोड्दैन
बैठकमा यो सबै चिजहरू चाहिँ ठिक हो भन्ने कुरा हो तपाईँले यो कुरा बताउनुहोस् न।
होइन, ठिक होइन। दुईटा पक्षबाट म हेर्छु। एउटा मतलब के भने पार्टीको हितको लागि महासचिवको प्रतिबन्ध ठिक छ, तर पार्टीको अनुशासनमा त ऊ पनि बस्नुपर्छ। त्यो त म पनि भन्छु नि, मेरो पार्टी नभए भने पार्टीको अनुशासनभित्र ऊ बस्नै पर्छ, कुनै हालत बस्नुपर्छ, होइन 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 छोड्नुपर्छ, होइन बसेन ठिक छ, कारवाही खायो।
अनुशासनमा बसे त अनुशासनमा बसेनन् नि, बसेनन्, कारवाही खाए, त्यसमा त ठिकै भएछ त्यो।
अब कारवाही खाइसकेपछि उसलाई पनि त्यतिमै मतलब के भने सम्हाल्न सकेन के अरे स्वतन्त्र पार्टीले भने भोलि फुट्छ,